यो संविधान जुन दिन आएको थियो त्यो राति आधी देश ब्ल्याकआउट भएको थियो, आधीभन्दा बढी पपुलेसन ब्ल्याकआउट गरेको।
अहिलेको वर्तमान सरकारले गरेको संसद विघटनको निर्णयलाई चाहिँ यहाँहरू कसरी हेर्नुहुन्छ?
यो असफल भइसकेको संसद, असक्षम भइसकेको सरकार गएकै यो चरम आर्थिक अभाव भइरहेछ, महामारीमा मान्छे मरिरहेछ, दसैँको भत्ता नलिनुहोस् भनेर भनेको थियो। उनीहरू दसैँ भत्ता पनि चाहिँ लिन भने बरु थपेर लियो क्या।
संविधानको अपनत्वलाई लिएर आन्दोलन गर्नुभयो अनि फेरि त्यही संविधान अन्तर्गतको असफल भइसकेको चिज विघटन हुँदाखेरि फेरि किन आन्दोलनको अर्को ज्वार भाटा उठ्ने कोसिस गर्दैछ?
राजनीतिमा देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। शेरबहादुर बहुत चतुर खेलाडी हो।
यो भारत र अमेरिका चाहिँ कसरी खुसी भयो?
46 सालदेखि अहिलेसम्म एउटा यो देशमा असफलताका चाङ बोकेका ग्याङ छन्, जसलाई हामीले 60+ वाला भन्छौँ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा नागरिक समाजका अगुवा गणेश कुमार मण्डल हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
अब देशको राजनैतिक घटनाक्रमहरू जसरी विकसित भइराखेको छ, यहाँनिर नागरिक समाजको आवाज चाहिँ कतै सुनिएको छैन नि,
अब हेर्नुहोस्, दुनियाँमा नागरिक समाज भनेको लोकतन्त्र, मानव अधिकार, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको लागि लड्ने हुन्। नेपालमा केही समय यो केही हप्ता भनौँ न, केही हप्ता महिना नागरिक समाजको नाममा प्रतिगमनको पक्षमा पनि मान्छेहरू देखिएको छ। नागरिक समाजको नाममा शासककोलाई बचाउने किसिमले पनि स्टेटमेन्टहरू आएछन्। त्यही भएर नेपालमा अहिलेको अवस्थामा नागरिक समाज साह्रै नै
निरीह बन्दै गयो।
मतलब आफै विचलनमा पर्यो क्या। नागरिक समाज भनेको जनताको आवाजलाई अगाडि राख्ने हो कि, न कि शासकको आवाजमा आवाज मिलाउने, न प्रतिगामीहरूको पृष्ठपोषण भएर सडकमा उत्रिने। त्यो नागरिक समाज होइन क्या। त्यो के भने मालिकको दास हुन् कि। नागरिक समाज मालिकको दास हुँदैन। जनताको, नागरिकको आवाजलाई मुखरित गर्ने समाज नै नागरिक समाज हुन्छ।
अब लोकतन्त्र, गणतन्त्र अथवा नागरिकका जति पनि अधिकारको रक्षा गर्नको लागि नागरिक समाजको, नागरिक अगुवाहरूको जे भूमिका हुनुपर्ने भयो त्यसको त अब कस्तो छ अवस्था यहाँले भनि नै हाल्नुभयो। अहिलेको वर्तमान सरकारले गरेको संसद विघटनको निर्णयलाई चाहिँ यहाँहरू कसरी हेर्नुहुन्छ? यो स्वाभाविक कदम थियो यो?
अब देशमा कार्यकारी प्रमुखले स्वाभाविक रूपमा संसद विघटन गर्नको लागि उनले सिफारिस राष्ट्रपतिसम्म गर्नु पाउँछ। तर राष्ट्रपतिले त्यो कानुन, संविधान र बुद्धिजीवीहरूसँग, कानुनविदहरूसँग, विज्ञहरूसँग, त्यसपछि विभिन्न राजनीतिक दलका नेताहरूसँग सरसल्लाह गरेर त्यसमा चाहिँ अगाडि बढ्नुपर्ने थियो। त्यो मैले देखिनँ। संसद विघटन चाहिँ अब राष्ट्रपतिबाटै स्वीकृत भइसकेपछि अहिलेसम्म हामी 2072 को संविधान अन्तर्गत भएकोले राष्ट्रपतिले स्वीकृत गरेर हटाइसकेको, अब जो पास स्वीकृति दिइसकेपछि त्यो संसद अहिले विघटित संसदै हो र जुन जुन सांसदहरू थियो त्यो पूर्व सांसद भइ नै सकेका हो।
अब संसद पुनर्स्थापनाको कुरा चाहिँ कतिको सम्भावना छ? यो चाहिँ के हो, भयो भने कसरी हुन्छ?
अब अदालतलाई हामीले मान्ने भनेको तपाईँ हामी सर्वोच्च अदालतले निर्णय के गर्छन्, सर्वोच्च अदालतले हामीले वेट एन्ड सी बाहेक अरू केही गर्न सक्दैनौँ। तर यो चाहिँ अहिलेको अवस्थामा यो संसदले, यो सरकारले काम गर्न पनि सकिरहेको थिएन। जस्तै कोभिडको समयमा दुनियाँभरि यस्तो महामारी चाहिँ फैल्दै गर्दाखेरि हामीले के भनेको थियो भने संसद विकास कोष नलिनुहोस्, को 6 करोड रुपियाँ छ त्यो नलिनुहोस्, यिनीहरूलाई चाहिँ जनता मरोस् मरोस्, बाँचोस् बाँचोस्, तर हामीलाई 6 करोड चाहियो नै भनेर बजेट भाषणमा हाल्न लगायो, ठुलो दबाब थियो। त्यसपछि मैले नै भनेको थिएँ, दसैँ भत्ता यत्रो मान्छे मरिरहेछ, ट्याब्लेट पाइरहेको छैन, मान्छेलाई कोही एकले अर्कालाई हेर्ने ठाउँसम्म छैन, यो चरम आर्थिक अभाव भइरहेछ, महामारीमा मान्छे मरिरहेछ, दसैँको भत्ता नलिनुहोस् भनेर भनेको थियो। उनीहरू दसैँ भत्ता पनि चाहिँ लिन भने बरु थपेर लियो क्या। पछि चाहिँ धेरै तपाईँहरू जस्तो पत्रकारहरूले हङ्गामा गर्नुभयो, अलिकति चाहिँ म फिर्ता गर्छु भने कसैले फिर्ता पनि गरेन क्या, फेरि चाहिँ खाइदियो क्या। भ्रष्टाचारको त कुनै सीमा नै थिएन क्या। त्यसपछि तपाईँको बलात्कार त्यही किसिमले भइरहेको थियो, तराईमा मधेसमा तपाईँको हत्या पनि त्यही किसिमले भइरहेको थियो। सरकार भनेको जनतालाई सुशासन, सुरक्षा अनुभूति दिलाउनु पर्ने हो। त्यो कतै केही गर्न नसक्ने सांसद, नसक्ने सरकार जनतालाई किन चाहिन्छ? नम्बर एक। दोस्रो नम्बर, यत्रो मान्छे जुन हाम्रो बजार भनेको लेबर मार्केट हो कि कोभिड पछि धेरै युवाहरू बेरोजगार भए, धेरै मानिस, लाखौँ लाख मानिस, बिसौँ लाख मानिस गरिबीको रेखा मुनि गए, लाखौँ मानिस सहर छोडेर गाउँतिर पलायन भए। त्यसको बारेमा नसोच्ने सांसद, नसोच्ने सरकार किन चाहियो? त्यसैले आम जनताको नजरमा यो असफल भइसकेको सांसद, असक्षम भइसकेको सरकार गएकै ठिक
यो विघटन हुनु या नहुनुले अर्थ राखेन।
खै।
अब तपाईँ मधेसबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, खास गरेर 72को संविधानलाई, संविधानको अपनत्वलाई लिएर मधेसमा निकै ठुलो आन्दोलन भयो, धेरै मान्छेहरूले आफ्नो जीवन आहुति दिनुभयो। यो संविधान अन्तर्गत बनेको एउटा संसद विघटन हुँदाखेरि मधेस फेरि अर्को आन्दोलनको मोडमा देखिँदैछ। उसले चाहिँ अब संसद पुनर्स्थापनाको लागि फेरि अर्को खालको मुभमेन्टको तयारी हुँदैछ। अब तपाईँ एकातिर चाहिँ संविधानको अपनत्वलाई लिएर आन्दोलन गर्नुभयो, अनि फेरि त्यही संविधान अन्तर्गतको असफल भइसकेको चिज विघटन हुँदाखेरि फेरि किन आन्दोलनको अर्को ज्वारभाटा उठ्ने कोसिस गर्दैछ?
कस्तो राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, जब संविधान बन्दै थियो हामी नागरिक समाजले धेरै एङ्गलबाट राज्यलाई के भनिरहेको थियो, तत्कालीन राज्यलाई सबै भूगोलको, सबै जात जाति भाषा भाषीको अपनत्व हुने, समान सहभागिता हुने संविधान बनाउनुहोस्। त्यो संविधान बनाउँदाखेरि मधेसी दलहरू त्यो संविधानको सिग्नेचरमा कुनै पनि राजनैतिक दलको साथ थिएन, यिनीहरूलाई बाइकट गरेरै संविधान ल्याएको थियो। कङ्ग्रेस, माओवादी, एमाले र यो त्यसमा लोकतान्त्रिक फोरम थियो। त्यो संविधान ल्याइसकेपछि मधेसमा ठुलो आन्दोलन भयो, यति ठुलो आन्दोलन भयो, धेरै मान्छेहरूको टाउको र छातीमा गोली चाहिँ राज्यबाट बर्सियो र धेरै शहीद पनि भयो, धेरै जनधनको क्षति भयो। त्यो संविधान आउँदाखेरि आधी देश त ब्ल्याकआउट थियो, मतलब आन्दोलनको ताप र रापले गर्दा काठमाडौँमा पेट्रोल पाइरहेको थिएन, होइन, मान्छे यहाँ भकभकै मरिरहेको थियो क्या। त्यो संविधान, जुन संविधानलाई कुनै पनि मधेसी जनताले नस्वीकारेको संविधान, अहिले त्यो संविधान अन्तर्गत बनेका सांसद विघटन हुन्छ भने त्यो सांसदलाई बिउताउनको लागि कुनै पनि मधेसी नागरिक सडकमा आउँदैन। र अब रह्यो कुरा चाहिँ नेताहरू चाहिँ मतलब मैले सुने जसपाले चाहिँ स्टेटमेन्ट निकालेर के भनेको छ भने हामी चाहिँ यसको विरोध गर्छौँ भनेर।
तराईका केही चोकहरूमा त प्रदर्शनहरू हुन थाले, मान्छेहरू युवाहरू भिडभाड भइराखेको छ।
होइन, त्यो चाहिँ जनताहरू जबसम्म बुझ्दैन यसको पक्षमा तबसम्म मैले त्यही कुराहरू तपाईँसँग म बुझाउने कस्तो क्वेसन नै राम्रो तपाईँको। नेताहरू के भयो भने जब संविधानै नमानेपछि त्यही संविधान अन्तर्गत उपेन्द्र यादवले के गरिदियो भने संविधान संशोधन होइन पुनर्लेखनको कुरा गर्थ्यो होइन, रातारात गयो स्थानीय इलेक्सनमा, सबै जनताले धोका दियो। त्यसपछि चाहिँ प्रदेश र केन्द्रको चुनावमा चाहिँ फोरम र ऊ पनि के भन्छ राजपा दुइटै गयो, केन्द्र संसदमा पनि आयो। जनतालाई यिनीहरूले गुमराहमा पारिरहेछ। यिनीहरू के भयो भने जनताको लागि राजनीति गरे भए त त्यतिखेर चुनावमा जाँदैन थियो। जनताको लागि राजनीतिक नगरेर मालिकको लागि राजनीति गर्ने भएकाले मालिकले चाहिँ आउनुहोस्, तपाईँलाई के चाहिन्छ दिने भएपछि मतलब हड्डीको टुक्रा चाहिँ फालेपछि त्यो हड्डीको टुक्रा चाहिँ खान गएकाहरू जनताको जनप्रतिनिधि रियल हुँदै होइन, नभएकै कारणले गर्दा उनीहरू त्यतिखेर संसदमा गए र अहिले चाहिँ त्यो चाहिँ संसदमा गइसकेपछि 6-6 करोड चाहिँ पैसा आउने, भ्रष्टाचार गर्न पाउने, मतलब चाहिँ व्यतिथि गर्न पाउने भएकाले, लुट्न पाउने भएकाले लुटेराहरूले भनिरहेछ यो संसद, मधेसका लुटेराहरू भनिरहेछ यो संसद
पुनर्स्थापना हुनुपर्छ।
पुनर्स्थापना हुनुपर्छ। होइन भने जनताले यो संसद पुनर्स्थापना हुनुपर्छ भने एकजना मधेसी जनताले भन्दैन। किनभने हामीले यो संविधान ल्याउँदाखेरि नै चाहिँ यो संविधान जुन दिन आएको थियो त्यो राति आधी देश ब्ल्याकआउट भएको थियो, आधीभन्दा बढी पपुलेसन ब्ल्याकआउट गरेको हो। त्यतिखेर हामीले यो संविधान मान्दैनौँ भनेर भनेको मान्छे हामीलाई त यो संविधानको उपजहरू जाँदै गर्दाखेरि हामीलाई खुसी हुनुपर्ने हो।
अब प्राविधिक रूपमा पनि नेकपासँग सुविधाजनक बहुमत थियो, झन्डै झन्डै 2/3 नजिकको। अब यो संसद विघटनले त नेकपालाई असर गर्नुपर्ने हो। स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूलाई अपकमिङ गभर्मेन्ट पनि भनिन्छ। मधेसवादी मधेस केन्द्रित दलहरू पनि अहिले अब युनाइटेड भइराखेका थिए। अब नेपाली कङ्ग्रेसलाई पनि स्वाभाविक रूपमा सरकार असफल भएको राजनैतिक लाभ मिल्न सक्थ्यो। तर एकातिर लोकतन्त्रमा निर्वाचन अनिवार्य विकल्प पनि हो, सरकारले निर्वाचनको मिति पनि घोषणा गरेका थियो। त्यो हुँदाखेरि यो सबै दलहरूले, नेकपाभन्दा बाहेकका दलहरूले संसद विघटनको विरोध गर्नुको राजनैतिक तात्पर्य चाहिँ के हुन सक्छ? यो तुक चाहिँ के हो? अब मधेसको त अलिकति यहाँले प्रसङ्ग कोट्याउनु भयो,
अब यस्तो हुन्छ, अब मतलब कहिलेकाहीँ राजनीतिमा देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। शेरबहादुर बहुत चतुर खेलाडी हुन्।
नेपाली कङ्ग्रेसका सभापति,
ऊ नेपालको इतिहासमा एउटा यस्तो क्षेत्रीको सन्तान हो जसले 46 सालपछि अहिलेसम्म जननिर्वाचित भएर प्रधानमन्त्री भएको एउटा मात्रै चाहिँ गैर ब्राह्मण कम्युनिटीको एउटा मात्रै व्यक्ति हुन् शेरबहादुर देउवा, जसले प्रधानमन्त्री भयो देशमा। बडा इजी तरिकाले 5 वर्ष चल्ने पूर्ण बहुमतवाला सरकारलाई यसरी केपी ओलीलाई सहयोग गरियो नि, यसरी सहयोग गरियो नि, हँस्य महस्य मिलायो नि, केपीहरू यति हँसियो नि, संसद विघटन गर्थ्यो। अस्ति नै नियुक्तिहरू जति भएको थियो त्यो नियुक्तिमा त उसले भागभन्डा लिइसक्यो होइन। अब चुनाव हुँदाखेरि उसलाई थाहा छ, शेरबहादुरलाई थाहा छ, चुनाव हुँदाखेरि भोटको रेसियो कतातिर अब डाइभर्ट हुन्छ। पक्कै पनि कम्युनिस्ट सङ्घलाई भोट अब त्यति दिँदैन जनताले, भोट जाने भनेको विकल्पै छैन,
विकल्पै छैन, कङ्ग्रेस नै हो एउटा,
एउटा मात्रै विकल्प भनेको काङ्ग्रेस हो। त्यो विकल्पविहीन पोलिटिक्स उसलाई देखिरहेको छ, उसलाई थाहा छ कि मतलब यो भन्नु मभन्दा बाहेक विकल्पै छैन कि नेपाली कङ्ग्रेसभन्दा बाहेक विकल्पै छैन। त्यसैले उसले देखाउनको लागि 2-4 दिन 10 दिन केही चाहिँ यो संसदको कुरो मतलब पुनर्स्थापना यताउति गर्छन्, तर नेपाली कङ्ग्रेस भित्रैदेखि खुसी छ र नेपाली कङ्ग्रेसलाई यो निर्णयले सबैभन्दा बढी फाइदा यदि भएछ भने नेपाली कङ्ग्रेसले भएछ, त्यो पनि समयभन्दा पहिला फाइदा भयो। अहिले 2 वर्ष अझै चल्थ्यो,
अझै लगभग 2.5 वर्ष कुर्नु पर्थ्यो।
कुर्नु पर्थ्यो, तर 2 वर्षभन्दा समयभन्दा पहिला भाग्यशालीले मात्रै
भनेको यो संसद विघटन ओलीले गरे पनि यो गर्न अनुमोदन गर्नमा देउबाको पनि हात छ भन्ने बुझिन्छ होइन?
उसलाई त चिठा लाग्यो नि, कङ्ग्रेसलाई त चिठै लाग्यो नि। मैले अघि भने नि
परिस्थिति निर्माण गरे या
भागशाली भाग्यमानी मान्छे खाने बेलामा आइपुग्छ क्या।
अहिले खाने बेलामा उनी आइपुगे।
कस्तो 2 वर्ष उनीहरू खान्थ्यो, अभागीलाई खाने बेलामा रिस उठ्छ भन्थ्यो। नेकपामा यिनीहरू मिलिजुली गयो भने 5 वर्षै खान्थ्यो होइन। अहमता त यिनीहरूमा थियो नि, 20 वर्षै चलाउँछु, 20 वर्ष चलाउँछु, अहमता 3 वर्ष पनि चलाउन सकेन, त्यो त एउटा त घमण्ड टुट्यो। अर्को तपाईँको नेपाली कङ्ग्रेसलाई चाहिँ 2 वर्षसम्म वेट गर्नुपर्ने चिज 2 वर्ष पहिला नै आयो। मधेसवादीलाई के भने, मधेसी जनतालाई के भयो भने, जुन मधेसी जनतालाई ओलीले आँप झरेको युपी बिहारी भन्थ्यो होइन, संविधान ल्याउने बेलामा गाली गर्थ्यो, हेपेर बोल्थ्यो, यिनीहरूलाई पनि चाहिँ के भने 2/3 दम देखाउँदाखेरि यस्तो हालत भयो भनेर उनीहरूको चाहिँ नेपाली कङ्ग्रेस पनि खुसी छन् र मधेसका आम नागरिक पनि यसबाट खुसी छन्। ओलीको यो कदमले, ओलीको एउटा यही मात्रै कदम होला जुन कदमले जनजाति पनि खुसी छन्, मधेसी पनि खुसी छन्, नेपाली कङ्ग्रेस पनि खुसी छ, राजावादी पनि खुसी छन्, हिन्दूवादी पनि खुसी छन्, भारत पनि खुसी छन्, अमेरिका पनि खुसी छ।
यो भारत र अमेरिका चाहिँ कसरी खुसी भयो? अलि अब अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ कस्तो छ अहिले?
यो कस्तो हुँदो रहेछ भने अमेरिकाको एमसिसी जुन थियो, उसले चाहिँ एमसिसीवाला प्रोजेक्ट जुन थियो नि अमेरिका
यो संसदको हिउँदे अधिवेशनबाटै पारित हुनुपर्थ्यो,
पारित गर्नुपर्ने जुन अब एजेन्डा थियो, संसदको हिउँदे अधिवेशनबाट त्यो पारित भएन। पारित नभइसकेपछि र त्यसको पक्षधर थियो ओली, पारित नभएपछि अमेरिकालाई के लाग्यो भने जुन सदनबाट मेरो यो एजेन्डा पास हुँदैन त्यो सदन, त्यो सांसद, त्यो व्यवस्थापिकालाई मैले किन सहयोग गरिरहनु पर्ने। त्यसैले यो विघटन भएपछि ऊ खुसी भयो।
नयाँ नयाँ समीकरण बन्ने भयो, नयाँ सम्भावना बन्ने भयो।
नयाँ आउँछ नआउँछ। दोस्रो, इन्डियालाई के छ ओलीले मतलब त्यो जनतालाई देखाउँदाखेरि मैले लिपुलेख लिपियाधुरा कालापानी नेपालमा चाहिँ ल्याएँ सदनबाट पास गरेर, तर ओलीले त्यसलाई के गरिदियो भने प्रधानमन्त्री ओलीज्यूले त्यो 500-700 जुन आर्मी थियो भारतको त्यहाँ लिपुलेख लिपियाधुरा कालापानीमा त्यसलाई बढाएर अहिले 10-12 हजार पुर्याइदिनु भयो। झन् चाहिँ भारतीयकरण गरिदिनु भयो क्या त्यो नक्सा जब चाहिँ संविधान
नक्सा चाहिँ नेपालमा ल्याउनु भयो, तर रणनैतिक हिसाबले अथवा भौतिक उपस्थितिको हिसाबले भारतलाई छोडिदिनु भयो।
कब्जाको हिसाबले भारतलाई चाहिँ औपचारिक रूपमा दिनुभयो। दोस्रो के भयो भने भारतले त्यसपछि के लाग्यो, यो चाहिँ नक्सा चाहिँ तबसम्म यो कागजमा तबसम्म रहन्छ जबसम्म यो औचित्य रहन्छ, तबसम्म यो सदन रहिरहन्छ। जुन सदनबाट लुपुलेख लिपियाधुरा कालापानी हैन को नक्सा पास हुन्छ त्यो सदन भारतलाई किन चाहियो भनेर भारतीयहरूलाई पनि लाग्यो र यो सदन विघटन हुँदाखेरि भारतीय, अमेरिकन, त्यसपछि मधेसी, जनजाति, काङ्ग्रेस, राजावादी, हिन्दूवादी सब खुसी छ।
अब यसमा प्रत्यक्ष सहभागिता चाहिँ थियो कि थिएन अन्तर्राष्ट्रिय शक्तिको? जस्तै अब
होइन, प्रत्यक्ष सहभागिता चाहिँ गर्नै पर्दैन। उनीहरूको जब थाहा छ प्रचण्डजी र ओलीजी यस्तरी झगडा गरिरहेछ, तपाईँले पनि मकोमा आउनुभयो भने मैले तपाईँलाई भन्ने भयो नेपालजी म तपाईँलाई सहयोग गर्छु भनेर, तपाईँले उहाँसँग जानु भने उहाँले पनि तपाईँलाई सहयोग गर्छु भनेर तपाईँ गए भयो क्या। अनि मेरो कर्तव्य हो, कोही कस्तो त मानवीय कर्तव्य हो, तपाईँ यदि मेरो कोममा आउँदाखेरि मेरो कर्तव्य हो तपाईँलाई सहयोग गर्ने। त्यसैले यिनीहरू गएका हुन् कि यिनीहरू गएपछि दुइटै गएका हुन्, मतलब चाहिँ बाहिरी शक्तिकोमा। अनि बाहिरी शक्तिले ठिक छ तपाईँले पनि सहयोग गर्छु, तपाईँले पनि गर्छु, त्यसपछि टकराव त यिनीहरूले गरे हो नि। मतलब यो क्याबिनेटबाट पास चाहिँ संसद विघटनको एजेन्डा प्रधानमन्त्री ओलीले गर्नुभयो, त्यो लिएर राष्ट्रपतिकोमा जानुभयो प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिले सदर गराएर। यहाँ त इन्डियाले गरे होइन, चाइनाले गरे होइन, या अमेरिकाले गरे होइन, यिनीहरूले गरे हुन्। यिनीहरू हाम्रा नेताहरू यो देशका कुनै पनि व्यवस्था, चाहे प्रजातन्त्र होस्, चाहे लोकतान्त्रिक व्यवस्था होस्, चाहे गणतान्त्रिक व्यवस्था होस्, यी व्यवस्था चाहिँ यिनीहरूले यही जेनेरेसनले चलाइरहेको व्यवस्था हुन्। 46 सालदेखि अहिलेसम्म एउटा यो देशमा असफलताका चाङ बोकेका ग्याङ छन्, जसलाई हामीले 60+ वाला भन्छौँ क्या, हो न। हाम्रा बुवा
राजनीतिमा अब पुस्तान्तरणको कुरा,
जुन 60+ वाला जुन हामी भनिरहेछौँ नि, यिनीहरू चाहिँ 46 सालदेखि नै राजनीतिक हो। 46 सालदेखि लिएर तपाईँको 62 सालसम्म, 63 सालसम्मको समय भनेपछि जे भए पनि त्यो प्रजातान्त्रिक युग थियो। 63 पछि चाहिँ 72सम्म लोकतान्त्रिक युग थियो। जब चाहिँ यतातिर आइसकेपछि जब यो सङ्घीय संरचनाहरू बनियो होइन, त्यसपछि मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो कि यो तिनटै व्यवस्थामा यिनीहरू असफल भएका हुन्।
फेरि सर्वे सर्वा चाहिँ उनीहरू नै छन् राजनीतिमा।
अनि असफल पनि चाहिँ कस्तो, एकपल्ट मान्छे असफल हुँदाखेरि अलिकति चाहिँ हुन्छ नि, अब सफल मान्छे जुन सक्षम मान्छेले ल्याउनु पर्ने, नेपालका जनताहरू त्यही असफलताको जुन शिखरमा पुगेका पात्र हुन्छ तिनीहरूलाई बारम्बार विश्वास गरे क्या। अहिलेको सबैभन्दा जड समस्या नै के हो भने यी असफल व्यक्तिहरूको हातमा देश चाहिँ भएपछि यो देशको न समृद्धि भयो, न राजनीतिक स्थिरता कायम भयो, न यो देशमा तपाईँको कुनै चाहिँ व्यवस्था चल्न सक्यो के। त्यसैले अहिलेको अवस्थामा यो जुन अब संसद विघटन गरेका छन्, संसद विघटनपछि यदि चाहिँ वैशाख 17 र 27 गते होइन, वैशाख 17 र 27 गते, 23 गते त निर्वाचन आयोगले चाहिँ प्रस्ताव गरे हो, दुईटामा राष्ट्रपतिले जुन सिग्नेचर गरेको छ त्यसमा चुनाव यदि कथम कदाचित भयो भने 60 बिलोका भोट हमारा प्रतिनिधित्व पनि हमारा हुनुपर्छ भनेको इन्डियामा एउटा चाहिँ उखान छ नि, भोट जुन जेनेरेसनको छ 60 बिलोको भोट हो भने 60 भन्दा माथिका टोटल कुल पपुलेसन यो देशमा 6% हो।
23 गते
त्यही भएर उहाँहरूको प्रतिनिधित्व पनि राज्यमा 6% मात्रै हुनुपर्छ।
60 प्लस लिडरसिपको।
ओन्ली फर चाहिँ तपाईँको 6% जनसङ्ख्या हो उनीहरूको 60 प्लसको। र ती प्लसवाला जुन 60 प्लसवाला जुन छ नि, कोही नेता छैन जुन भ्रष्टाचारमा चाहिँ आरोप लागेको छैन क्या। त्यो कोही नेता छैन जुन चाहिँ मतलब जनतालाई चाहिँ एकपल्ट होइन हजारौँपल्ट ढाँटिएको छैन, ठगेको छैन, असफल भएको छैन। ती मान्छेहरूलाई हामीले धेरै चाहिँ यही नेता हो भनेर धेरै माया दया गर्नुपर्ने अब चाहिँ अवस्था छैन। यदि यो 78को वैशाखमा चुनाव भयो भने उनीहरूलाई हामीले 6% पपुलेसन छ, 6%मा सीमित गर्नुपर्छ। टिकटै 6%भन्दा बढी दिनु हुँदैन।
तर फेरि अब संरचनाको नेतृत्व त उनीहरूसँगै छ, पार्टीभित्र उनीहरूको पकड छ, राज्यमा उनीहरूकै पकड छ।
होइन, त्यसो भए राज्य विघटनतिर जान सक्ने सम्भावना छ, किनभने व्यवस्था विघटन गर्न सक्नेले, संसद विघटन गर्न सक्नेले, होइन, मतलब तपाईँको राज्यको संरचनाहरू विघटन गर्न सक्नेले, यत्रो चाहिँ आर्थिक चाहिँ मतलब महामारीमा चाहिँ देशलाई पर्दाखेरि अझै चाहिँ गरिबी बढाउन सक्नेहरूले, बेरोजगारी बढाउन सक्नुहरूले देश विघटन गर्दैन भनेर के लाग्छ? यिनीहरू चाहिँ धेरै एजेन्सीहरूका एजेन्ट भइसकेका छन् कि। त्यसैले फ्रेस मान्छे, यही माटो पानी हावामा हुर्किएका, मतलब आफ्नो जेनेरेसनलाई माया गर्ने, नागरिकलाई माया गर्ने मान्छेहरू नेतृत्वमा आउनुपर्छ। यी पुस्ताहरूलाई हामीले सम्मान गरेर एउटा चाहिँ कोनामा राख्न सकिन्छ। घरमा चाहिँ एकदम बासमती चामलको भात खुवाउँछु, दाल राहडको दाल खुवाउँछु, चनाको दाल खुवाउन सक्छौँ। तर राज्य सञ्चालन गर्न त कुनै पनि हालतमा यिनीहरूलाई दिनु हुँदैन।
अब एकातिर हामी 60 प्लसका नेताहरूलाई सीमित गर्ने अथवा उनीहरूलाई राजनीतिबाट आउट गर्ने भन्ने सोचिराखेका छौँ, तर राजनीतिभित्रै रहेको दोस्रो तहको अथवा तेस्रो तहका नेताहरूको भूमिकालाई लिएर पनि प्रश्न त उठ्छ नि। जो 60 माइनसका हुनुहुन्छ उहाँहरू पनि फेरि सफा त हुनुहुन्न, विभिन्न एजेन्सीसँग नाम जोडिन्छ, भ्रष्टाचारको कुरामा उहाँहरू पनि अगाडि हुनुहुन्छ। अब यसलाई चाहिँ, यो विकृतिलाई चाहिँ कसरी रोक्न सकिएला?
वेल हेर्नुहोस्, त्यो तपाईँले भनेको ठिक छ नि, जस्तै यही क्याबिनेटमा दुई तिनजना मान्छेहरू जुन कोही 72 करोडमा कोही केमा चाहिँ अल्झियो नि, त्यसका चाहिँ मालिक चाहिँ मतियार चाहिँ 60 प्लसकै थिए, कसैको आडमा गरिरहेको थियो। जसले मतलब स्वयं आफ्नै बलबुता बुद्धि विवेकले राजनीति गरिरहेछ, त्यस्ता मान्छेहरू जो 62 63का रियल मतलब आन्दोलनमा भएका युवाहरू थिए, त्यस्ता मान्छेहरू तपाईँले एकजनाको नाम भन्नुहोस् त, यसले भ्रष्टाचार गर्यो, यसले व्यतिथि गर्यो, यसले गलत गर्यो, त्यस्तो छैन। हो, त्यसले गरेको छ जसलाई चाहिँ मतलब यो 60 प्लसवालाहरूको
आशीर्वाद प्राप्त छ,
आशीर्वाद भन्दा त्यसलाई के भन्नु, उनीहरूको मतलब त्यसको हनुमान, मतलब हनुमान फेरि अब हिन्दू धर्मावलम्बीहरूको लागि हो होला, तर मैले चाहिँ राम्रो सेन्सले भने हो, त्यसको हनुमान भएर चाहिँ एकदम हिँडिरहेछ, त्यस्ता मान्छेहरूले मात्रै गलत गरिरहेछ।
संरक्षण।
जो 60 प्लसवालाहरूको हनुमानहरूले गलत गरिरहेछ, इमान्दार मान्छेहरूले गलत गरिरहेछ छैन। 60 किलोका कोही एकजनाले पनि तपाईँ भन्नुहोस् न, राम्रो नेतृत्वहरू छन्। तपाईँ काङ्ग्रेसमै चाहिँ गगनहरूले, गगनको नाम मात्रै काङ्ग्रेसमा प्रधानमन्त्रीको लागि सार दिनुहोस्, आधी भोट त कम्युनिस्टको हालिदिनु, युवाहरूले हालिदिन्छ।
अब आउने इलेक्सनबाट यो राजनीतिको पुस्तान्तरणको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
100% छ। यो त तपाईँलाई लेखेर राख्नुहोस्। अब यदि यही वैशाखमा चुनाव भयो भने नहुनु, मैले फेरि ठोकुवा गर्दिनँ, त्यहाँ चुनाव
नहुन पनि सक्छ, त्यो अलग कुरा हो।
नहुन पनि सक्छ। यदि यही वैशाखमा चुनाव भयो भने आउने पार्लियामेन्टमा, सदनमा 80% भन्दा बढी हामी 60 बिलोका प्रतिनिधि युवा समूहलाई ल्याएको हुन्छ।
अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ, निकै रमाइलो कुराकानी पनि रह्यो। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू।